आइडी कार्ड आज
आदर्श दिदीले आइडी कार्ड बनाएर हामीलाई आज हस्तान्तरण गर्नुभएको छ।
हेर्न कम्ती खुसी भएको छ सबजना।
खोइ त रातो वाला चाहिँ।
यो कार्ड चाहिँ विशेष त मैले खोजेको है।
ए
लामो टमिली सधैँ लिएर जाने।
कति नै उल्टै यस्तो मकै उम्रेको छ। Hello guys, good morning and lots of people, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँलाई स्वागत छ। नयाँ दिनसँगै नयाँ भिडियो लिएर म तपाईँहरूसँग फेरि पनि उपस्थित भइसकेको छु हैन। र आजको दिन पनि सुरुवात भइसकिसकेको छ। अब कामहरू त्यस्तै हो, अब बिहानैबाट सुरु भइसकिसक्यो र अब कामहरू पनि सिधा स्कुलमा पनि एकैछिन जानुपर्ने थियो, स्कुलमा सानो काम थियो, त्यो पनि सकेर म चाहिँ फर्किँदैछु। अब खाना खाएको छैन, अब लन्च खान्छु घर गएर। अनि खानासाना खाइसकेपछि चाहिँ म चाहिँ के गर्छु सो फेरि आज चाहिँ एकचोटि अर्को मिटिङ छ झापामा, सो उँधो फेरि जानुपर्ने छ र म चाहिँ फेरि झापा जान्छु। कामहरू एकदम यस्तै छ, आमा न्याउली कराएर विरक्त लाग्दो भएको छ। सो अहिले चाहिँ यस्तै छ गाइस, चियाहरू सबै बाँचिएको छ, बगानहरू अहिले पुरा बिजोग भइसकेको यस्तै छ। अब भान्जाहरू चाहिँ यहाँ व्यापक रूपमा लागिराख्नु भएको छ पुरै। अब भान्जाहरूले चाहिँ आज व्यापक रूपमा लागिराख्नु भएको छ, अर्ग्यानिक प्रोडक्ट गर्दै हुनुहुन्छ होइन भान्जा सर? हो भान्जाजी, व्यापक अर्ग्यानिक जाँदैछ मल। अनि उयसमा नहाल्ने भाइ, नालीमा, अदुवाको नालीमा
कहाँ नहाल्ने नि, मलेको पनि छ त्यही माथि मल हाल्ने नि।
हो। सो यहाँ चाहिँ अब हामी अर्ग्यानिक अदुवा रोप्नको लागि चाहिँ रेडी भइसकेका छौँ यो स्पटमा चाहिँ होइन। मलि अदुवाको टुक्रा टुक्री पुरा व्यापक रूपमा भइसकेको छ। अब चाहिँ यहाँ केही हुनेवाला छ। ल गाइस, हामी चाहिँ अदुवा रोप्ने ठाउँ बनाउँदैछौँ यहाँनिर। भान्जाहरू पुरा लागिराख्नु भएको छ। यो अदुवा बेचेर कार किन्ने अरे भान्जाले। बालेन के त चाहिँ के किन्ने अरे अदुवा बेचेर? अदुवा बेचेर के किन्ने अरे त चाहिँ?
के को हौ?
भाइ यहाँ छेउतिर यो अलिअलि यो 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 दुबोहरू, यो उयोहरू लुँडेहरू
दुबोहरू किन माथि खोल्ने, चिया खोल्ने, चिया राख्ने भने
एसएफलाई माथि राख्न आँटेको। कति रमाउँछ नि यो सुमाने यहाँनिर बसेर। गाउँमा के गर्छौँ कसो गर्छौँ भन्ने लागिरहेछ भने हामी चाहिँ यस्तो गर्छौँ। बालेन है यार, तेरो फ्यानहरूलाई तेरो भन्नु केही छ कि?
हजुर, अहिले अलिक थाकेको छु कि
के भएर थाकिस्, के भएर थाकिस् त भन् छिटो, के भएर थाकिस् भन्,
अलिक म यो
के भयो,
कार्य व्यस्तताको कारणले गर्दाखेरि अलिक पीडित छु कि
के भएर पीडित भइस्?
बोकाइले।
अनि उयो चाहिँ के भयो त? मुर्गीले हाल्यो कहाँ त्यहाँ फालेको? भोलि तल्लो गरामा चाहिँ के गर्छ सर?
बाटोमा।
तल्लो गरामा मकै छर्ने भनेको के के?
मकै आलु भने
के के ए तल्लो गरा वारपार हो।
यत्रो मजाले फल्यो।
चट्टसँगले अब यहाँ तल्लो गरामा चाहिँ आलु रोप्ने भने अस्ति पनि यहाँनिर आलु रोपेको थियो, यहाँ पनि पुरै रोप्ने होइन त भाइ। तर के अरे उयो चाहिँ धेर भएछ है,
के चाहिँ
के अरे तोरी चाहिँ धेर उम्रेछ मकैबारीमा,
मकै चाहिँ उम्रेकै
मकै उम्रेको छ।
उम्रेको।
राम राम, एकचोटि देखाउनु न तपाईँले कुदाएको।
मैले कुदाइसकेँ।
अम्मा राम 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 राम, बर आउने बर उयो
पुगेर आउँछु, बस्दै गर्नु ल। कहाँ टमीमा लडाउला है भाइ, लामो टमी सधैँ लिएर जाने।
कति नै उल्टै कुदा।
यस्तो साथी जहिले अर्काकोमा पछाडि पछाडि लगाएर जान्थ्यो, आज आफै कुदाएको कस्तो हालतमा कुदायो। केले पनि जानिहालेछ त अब, प्रतिकेले पनि। म चाहिँ सचिन कराउँछ के भन्छ भन्छु,
ए अहिले
तपाईँ यस्तो बाङ्गो भनेर दिइरहनु भएको छ फेरि होइन। सो खगेनजीले पनि अब यो 56 वर्षको उमेरमा पनि बाइक सिक्दै हुनुहुन्छ, उहाँ सफल भइसक्नु भएको जस्तो लाग्यो, बाङ्गो बाङ्गो हुँदै होइन।
छैन।
अಯ್यो अहिले खगेन्द्र सर पुरै तालिममा लाग्नु भएको रहेछ। अब
मलाई लिएर जान आँटेको।
खोइ घुमाएर उयो परसम्म पुऱ्याउनु त खन्दा बाइकलाई।
कसलाई? कहाँ अहिले घुम्छ? अहिले ठुलो एरिया चाहिन्छ मलाई। उत्तरे ग्राउन्ड कम्तीमा पनि।
छोरालाई पुऱ्याइसकेको
यसले त
त्यसले त फिलिली दोकानबाट पुऱ्याएर आइसक्यो।
मभन्दा बढी कुदाउँछ नि।
हो,
स्ट्यान्ड चाहिँ उठाइदिनु पर्छ अङ्कल।
थाहा भइसक्यो मलाई।
चप्पल लगाइदिनु पर्छ घरिघरि। कति टाइट रहेछ झाप्नु हो त मान्छे कि चप्पल धरेर चल भेटिँदैन।
खाना खानु भएको
ल म चढेँ। हेर सचिन हाँसेको हेर। ल
प्रहरी त डेन्जर भयो।
डेन्जर डेन्जर, पैसै पैसा, छोराहरू युरोप अमेरिका, अहिले बाउ छोराहरू युरोप अमेरिका छन् सबैजना। अब यहाँ बाउ भर्खर भन्डा साइन सिक्दैछ
प्रतीक कहिले खुवाउने पार्टी चाहियो नि।
पार्टी। मलाई त अघि डायलग दिइसक्यो। ल खगेन्द्र सरले आज उडाउने भयो। गए खगेन्द्र पौडेल। ल गाइस, अब चाहिँ यहाँनिर अलिअलि कामहरू पनि थियो, खगेन्द्रजीले बाइक चलाएको सिकेको पनि हेऱ्यो। र अब चाहिँ म झापा जानु लागेको, अनि झापा गएर अलिअलि कामहरू गर्नु छ। सो अब चाहिँ म यहाँबाट बिदा हुन्छु। अब तपाईँहरूलाई मैले झापामै गएर मात्रै भिडियोहरू खिच्छु, के के हुन्छ फर्दर तपाईँहरूलाई देखाउनु है त। ल आज चाहिँ मैले यहाँबाट चाहिँ अब यहाँ चाहिँ अहिले चाहिँ मैले अब अफिस बन्द गरेर हिँड्नु छ। सो किनभने अलिक छिटै जानुपर्ने छ, 1:30 बजिसक्यो, अनि 4 बजीबाट मिटिङ छ। So I have to go. So अहिले चाहिँ म यहाँ मिटिङ हलमा आइसकेको छु। अब अरू साथीहरू आउने क्रममै हुनुहुन्छ। वृद्ध उद्योग वाणिज्य सङ्घको मिटिङ हलमा छु। यहाँ चाहिँ अब आज चाहिँ अब हामीले सार्प 4 बजे मिटिङ कल गरेका छौँ। होप सबैजना आउनुहुन्छ होला। र त्यो मिटिङको लागि चाहिँ म वेट गरिरहेको छु। हाम्रो चन्द्रजीले अब ल्याउनुहुन्छ, के भन्छ माइन्युट बुकहरू चाहिँ उहाँले लिएर आउनुहुन्छ, त्यसको पर्खाइमा छु म चाहिँ। सो अब यो चाहिँ बिर्तामोड उद्योग वाणिज्य सङ्घको सभा हल हो। हामी चाहिँ उहाँहरूले हामीलाई एउटा के भन्छ सहयोगको रूपमा यो मिटिङ हल चाहिँ प्रायः उपलब्ध गराइदिनु भएको छ र हामी यहाँ चाहिँ गर्छौँ मिटिङ, प्रत्येक मिटिङ हामी यहीँ गर्ने गरेका छौँ। र अहिले चाहिँ म चाहिँ अब मिटिङ आउँदै हुनुहुन्छ, 4 बजेबाट भनेको छ, 4 बजेबाट सुरु भएपछि 4 बजे आउनुहुन्छ होला। सो 4 बजेबाट सुरु भएपछि 4 बजे सबैजना आइपुग्नुहुन्छ होला। सो हामी उहाँहरूको पर्खाइमा छौँ। भ्लग के हो भन्न सोध्नु त, भ्लग के हो?
भ्लग चाहिँ के हो त यो?
हो भ्लग यही हो, तपाईँले अहिले जे जे बोल्दै हुन्छ यही भएर पोस्ट गरेपछि त्यही भ्लग होइन, होइन सुशील भाइ?
जे छमा ठाडो छ भने त्यो मात्रै भ्लग हुन्छ।
तर यो खिचेपछि ठाउँमा आएको जानकारी चाहिँ हुनु पर्यो, जसले जसले खिचेको छ त्यसको होइन।
के हो भूपेन्द्र सर? वे भरे क्लिप आइहाल्छ।
खालि जे भने ठाडो पारेको छ, लौरो ठाडो पारेको छ, जे लौरो ठाडो पारेको छ, त्यस्तो हुन्छ।
सो गाइस फाइनल्ली चाहिँ आजको हाम्रो झापा गोल्ड कपको कार्य समितिको बैठक पनि सक्यो।
आज हामीले आइडी कार्ड पनि पाएको छौँ होइन।
सबजना आइडी कार्ड पाएको
महासचिवजीले आइडी कार्ड बनाएर हामीलाई आज हस्तान्तरण गर्नुभएको छ।
अहिले
हेर्न कम्ती खुसी भएको छैनन् सबजना।
खोइ त रातो वाला चाहिँ
यो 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 कार्ड चाहिँ विशेष त मैले खोजेको है।
कस्तो ए देख्नुभयो नि,
सबैको छ, सबैको खोजी खोजी भनेको छ।
यो कार्ड हामीले आजदेखि आधिकारिक कार्ड पाएको छौँ।
यहाँ
उसको चाहिँ फोटो नराम्रो भएर त्यो नदेखाएको अरे।
मेरो चाहिँ कहाँ जानु त्यस्तो
यो मान्छेले त झन् के दोकानको चाउचाउको पछाडिपट्टि ब्याकग्राउन्ड भएको हालिरहेको थियो।
अझ किरण हेर न, किरण चिकन
मैले एडिट गरेर चाहिँ हटाइदिन्छु, हट्यो भर्सार भनेर।
गजेन्द्र सर पुरै आवेशमा हुनुहुन्छ होइन, ऊ अलसै होइन।
तल हात रोमन छ।
ल अब चाहिँ आजको अब हामी घरतिर लाग्दैछौँ होइन, मिटिङ सकियो नि त, सकियो।
अध्यक्षज्यू लाग्नुभयो, अब हामी कार्ड बोकेर घरतिर लाग्यौँ हामी होइन।
अहिले भरे डिलिट गर्ने त होला नि होइन?
गर्दिनँ अहिलेसम्म, तपाईँहरू लिङ्क हालिदिन्छु नि म ग्रुपमा, त्यसमा वाट्सएपमा हालिदिन्छु, कृपया हेरेर चाहिँ नि सब्सक्राइब पनि गरिदिनु होला।
डिलिट गरिदिनुपर्छ होइन?
त्यस्तो गर्नु हुँदैन, किन
तर सब्सक्राइब भने डिलिट हुन्छ।
होइन।
महासचिवजी यो अब के खै यो हामीले कार्ड चाहिँ के केमा अब युज गर्ने हो, के छ महासचिव यसलाई?
ल यो तपाईँले आफ्नो परिचयको लागि, म चाहिँ यो हो है मान्छे, म कहाँ त्यत्तिकै त्यत्तिकै हो,
गाडीले पेन्सन दिन्छ नि यार।
ए एक्जिक्युटिभ मेम्बर हो गोल्ड कपको। यो मैले माथि के अरे रङ्गशालामा गएर देखाउँदा नि भयो काठमाडौँ।
एक्जिक्युटिभ मेम्बर हो एकदम। यो झापा गोल्ड कपको एक्जिक्युटिभ मेम्बर हो नि यार, यो सानो त्यत्तिकै बनाएको छ।
खेलकुद शाखामा जहाँ गएर देखाउनुहोस्, झापा गोल्ड कप भनेर तपाईँले चिन्छ।
हामी झापा गोल्ड एक्जिक्युटिभ मेम्बर सकियो, त्यो हो।
आइडी कार्डको महत्त्व चाहिँ यो हो।
सो यो हो क्या आइडी कार्ड के को लागि भन्दा आफ्नो आइडेन्टिटीको लागि। हामी
यो आइडी कार्ड चाहिँ महासचिवले एकदम राम्रो बनाउनु भएको छ, उहाँलाई एकदम धन्यवाद।
यो फेरि यो एक रातभरि रातभरि नसुतिकन खटेर बनाएको छ, उहाँलाई विशेष धन्यवाद छ।
होइन
धेरै धेरै धन्यवाद।
यो त खिच्नु पऱ्यो नि त फेरि।
यो हो नि त महासचिव बनेको चाहिँ हो नि त, होइन? यो हो नि त, यो हो नि त महासचिव सही छान्ने क्या अहिले चाहिँ हो।
अलिक भन न, अलिक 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 भन न, अलिक।
चुनाव भएको भए पनि झन्डै हामीले अर्कोतिर भोट हालेर झन्डै गल्ती गरेछौँ, झन्डै चुनाव भएन।
झन्डै बिताएको
धन्न चुनाव होइन, चुनाव भएन, हामी जिताउने थियो, हाम्रो एउटा योजना भइसक्यो।
देख्नुभयो होइन? तर यस्तो पनि हो, त्यो समुद्र मन्थन गरेपछि निक्लिएको के अरे त्यो मणि हो,
बुद्ध भूषणलाई जिताउने हो नि त। मणि हो, के भन्छ त्यसलाई?
अमृत।
शालिग्राम। के को अमृत?
शालिग
शालिग्राम।
त्यो त ढुङ्गा चुप्टेर निस्किने हो शालिग।
ल शालिग्राम त्यसै पुजिन्छ त, ढुङ्गा जसले पुज्छ शालिग्राम त्यसै पुजिन्छ यार।
होइन, अरू
उनीहरूको
10 कतिचोटि हजारौँचोटि घर मिसिनले ठोकेको चिज पो पुज्ने हो त यार।
जेसुकै भए पनि झापा गोल्ड कपले महासचिव एकदम होनहार व्यक्तित्व पाएको छ।
आम्मामो, आज त साथीहरूले चिया खाने भने चिया खायो, यति व्यवस्था खाजा र त भनेर त खाजाको व्यवस्था गर्यो।
खाजा खाइयो अब, खाजा खाइयो, कहाँ खाजा खाने अब? लु त भने चाहिँ खाजाको व्यवस्था भयो, खाजाको व्यवस्था भयो होइन? पक्का हो नि रातो अरे।
अब यो त पक्का रातो भाले ल्याएर खुवाउनै पर्ने भन्यो।
ओ भूपेनजी लु अब स्टार्ट गरौँ त, खाजा खानु जाउँ।
म खाना नै खान्न, म के एक्स्ट्रा गरेको?
सो गाइज ल अब चाहिँ हामी आइसक्यो। यहाँ चाहिँ बाटो छेकेर बसिरहेछन् यी सबैहरू, एकदम सबजना चाहिँ नि साथीभाइहरू। फोनमा हेरौँ न काल खोजेको। बाई बाई, ल लागे है त, ल bye bye, bye bye sir, बिसानजी bye bye.
Bye bye. किन झुन्डा गयो चाहिँ?
केही झुन्डे सजिलो भयो नि त। ओइ सो गाइज अब चाहिँ झापा गोल्ड कपको अहिलेको मिटिङ पनि सक्यो र म चाहिँ निस्किसकेँ साथीहरूसँग सबैजना बिदा भएर। अब चाहिँ घर जान्छु। सायद आज अब म चाहिँ आज बर्दु पनि जान सक्छु, सायद जान्छु होला भन्ने लागिरहेछ, हेरौँ। सो गाइज फाइनली चाहिँ म बर्दु आइसकिसकेँ। तर घरिघरि जिन्दगी देखेर पनि आफूलाई अब त वाक्क भइसकिसक्यो क्या, घरि तल घरि माथि होइन, अनि कहिले सुख छैन, जहिले तनावै तनाव, के र के होइन। यो जिन्दगी देखेर पनि वाक्क दिक्क भइसकिसक्यो। अनि अहिले भर्खर आइपुगेको, गलेर हत्तु भएको छु। आज दिनभरिमा लगभग लगभग अलिकति पानीभन्दा अरू केही पनि परेको पनि छैन बिहान खाना खाएदेखि। यो एकदम गाह्रो भयो क्या यो। अनि यसमा पनि कसैको साथ सहयोग सपोर्टहरू पाइएन भने जिन्दगी यत्तिको जतिको यो मुला निराश जिन्दगी केही पनि नहुँदो रहेछ होइन। र भर्खर आइपुगेँ, अब एकछिन फ्रेस हुन्छु। अब रात त पर्न नै आँटिसकिसक्यो, यस्तै त हो, के गर्ने जिन्दगी।
धुनु चाहिँ मजाले पऱ्यो।
त्यो मुला पनि
खतरा ग्रेभी बनाऊ ल है।
खतरा ग्रेभी बनाउनु अरे, केही छैन।
अनि त्यो केही नहुँदा पनि बनाऊ न, कला हो नि त यो फेरि।
देखा यसले कला।
मसँग त छैन,
कला।
मसँग त त्यस्तो सिप छैन नि त।
ओके गाइस, यो चाहिँ अब हाम्रो फ्यामिली। कोही
यस्तो गान्द्रा गुन्द्रुक त नदेखाउनु न,
गाजर काट्दैछ, कोही गान्द्रा गुन्द्रुक नदेखाउनु भन्दैछ होइन, अनि कोही यहाँ यतै छ होइन।
अहिले खाना भएको
सो यो चाहिँ मेरो फ्यामिली हो क्या खासमा। अरू मुलाहरू सब केही छैन, यही हो, यो हो क्या लाइफ।
गाउँले।
तर केटा हो, किरा आएको बारेमा तिमीहरूलाई केही मतलब छैन, त्यहाँ किरामा भात त पस्यो भने के हुन्छ, छिचिमिरा।
मतलब चाहिँ भएको कि जस्ट अब के गर्नु, जति नै खेलाए पनि यो किरा भनेको चाहिँ यस्तै हो कि नामै काफी।
र अब चाहिँ यहाँ यो घरमा आइयो, फेरि गयो, फेरि अब यो कामहरू गऱ्यो, के गर्यो के गर्यो, मासला आधी उधी जिन्दगी बाटोमै लेखेको रहेछ मेरो।
अनि हजुरको भोलिको
अब भोलिको के,
मिटिङ?
आजको मिटिङ सकेर आएको। अनि यो तनाववाला जिन्दगी देखेर पनि आफूलाई विरक्त लाग्न थाल्यो क्या। अब जा आइज यता के के होइन। अब एकछिनमा यहाँ भाइहरूले अब दाल भात त पाइसक्यो होला, खाना त अब तरकारी र दाल पाक्ने बित्तिकै हामी खाना खान्छौँ। र सो गाइस अब आजको यो भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै फेरि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। थुजुसे, बाई बाई।